Hello guys, welcome to Nepal Online School. आज हामी कम्पाउन्ड पेन्डुलमको बारेमा पढ्नेछौँ। कम्पाउन्ड पेन्डुलमको लागि हामीहरू टाइम पिरियड निकालेर हेर्नेछौँ आज। अब कम्पाउन्ड पेन्डुलम भनेको के हो त? सबैभन्दा पहिलो कुरा त हामीहरूलाई डेफिनेसन पढ्ने बानी छ। हामीहरूको बानी भनेको डेफिनेसनबाट सुरु गर्ने बानी छ। यहाँ पनि हामी के गर्छौँ त? डेफिनेसनबाटै सुरु गर्छौँ। जस्तै अब यहाँ कम्पाउन्ड पेन्डुलम भनेको के हो त? यहाँ लेखे डेफिनेसन अनुसार के छ त? Any rigid body which is capable to oscillate in a vertical plane about a horizontal axis is called compound pendulum. यहाँ सबै कुरा त बुझिन्छ, तर अलि rigid body, is there definite, यानि कि केही डिफ्रेन्ट मिनिङ छ र रिजिड बडीको? छ। रिजिड बडी भनेको एउटा यस्तो बडी हो। कस्तो बडी हो त? एउटा सोलिड बडी हो। रिजिड बडी भनेको के हो त? सोलिड बडी हो। सोलिड बडी हो जसमा के त पार्टिकल्सहरू, त्यो सोलिड बडीको भित्रको पार्टिकल्सहरू एकदम कम्प्याक्टली एरेन्ज भएका हुन्छन्। यस्तो कम्प्याक्टली एरेन्ज भएका हुन्छन् कि त्यसको पार्टिकल्स बिचको डिस्टेन्स, जस्तै यो एउटा पार्टिकल छ, यो एउटा पार्टिकल छ, यो पार्टिकल बिचको डिस्टेन्स एकदमै सानो हुन्छ। यति सानो हुन्छ कि तिनीहरूको पोजिसन एकदमै फिक्स्ड हुन्छ, एकदमै फिक्स्ड हुन्छ। पार्टिकल्सको पोजिसन फिक्स हुन्छ, जसले गर्दा हामीहरूको एक्सटर्नल फोर्स लगाउँदा पनि, त्यो बडीमा एक्सटर्नल फोर्स लगाउँदा पनि केही पनि डिस्टर्बेन्स हुँदैन, पार्टिकल्सहरूलाई केही पनि डिस्टर्बेन्स हुँदैन भन्ने कुरा बुझाउँछ रिजिड बडी भन्ने बित्तिकै। त्यही भएर डेफिनेसन रटेर मात्र भएन, डेफिनेसनमा भएको वर्ड, जस्तै यहाँ रिजिड बडी भन्ने वर्ड अलि मेन वर्ड भन्न सकिन्छ, यसलाई मेन वर्ड जस्तो काम गरेको छ यसले। त्यही भएर त्यो वर्डलाई बुझ्न पनि जरुरी हुन्छ। डेफिनेसनबाट सुरु नै गर्नुपर्छ भन्ने होइन, तर डेफिनेसन बुझ्नु चाहिँ पर्छ है, त्यो चाहिँ जरुरी छ। अब हामीहरूको कम्पाउन्ड पेन्डुलम भनेको के हो भन्ने कुरा त हामीले बुझ्यौँ होइन। अब कम्पाउन्ड पेन्डुलम सिम्पल पेन्डुलमबाट के फरक छ त? सिम्पल पेन्डुलम भनेको पेन्डुलम, तर सिम्पल पेन्डुलम कम्पाउन्ड पेन्डुलमलाई हामी के बनाएर काम गर्छौँ त? यहाँ टाइम पिरियड निकाल्नको लागि पनि हामीले के बनाउनु पर्छ त? यो कम्पाउन्ड पेन्डुलमलाई सिम्पल पेन्डुलम बनाउनु पर्ने हुन्छ। कसरी त भन्दा यहाँ डेफिनेसनले नै भन्छ कि एकदमै कम्प्याक्ट छ भनेर। हामीहरू यहाँ चाहिँ यो बडीलाई के गर्नुपर्ने हुन्छ त? यसको मास एउटै ठाउँमा कन्सन्ट्रेट भएर बसेको छ भनेर मान्नुपर्ने हुन्छ। जस्तै यो हाम्रो सी भन्ने पोइन्ट छ नि, हो, यो सी भन्ने पोइन्टमा कन्सन्ट्रेट भएर बसेको छ भनेर मान्नुपर्ने हुन्छ। त्यसपछि यदि कन्सन्ट्रेट भएको र यहाँ मास कन्सन्ट्रेट भएर बसेको छ भनेर हामीले भन्ने बित्तिकै यो एउटा यसको टाइम पिरियड, यसको ओसिलेसन सिम्पल पेन्डुलम जस्तो हुन जान्छ। त्यसपछि हामी के गर्छौँ त? त्यसपछि हाम्रो काम सुरु गर्छौँ। र अर्को कुरा, अब मैले यहाँ जस्तै एस लेखेको छु, यो एस भनेको चाहिँ के हो त? एस भनेको point of suspension, point of suspension, यानि कि यो पोइन्टले, यहाँनिरको यो पोइन्ट छ नि, यो पोइन्टले चाहिँ ठोकेर राखेको छ, यो पोइन्टलाई फिक्स गरेर राखेको छ भन्न खोजेको पोइन्ट अफ सस्पेन्सन हो। यो पोइन्ट अफ सस्पेन्सन भन्छ। अनि त्यसै गरी अर्को छ हामीहरूको यहाँ पोइन्ट, कुन पोइन्ट छ त? यो भयो पोइन्ट एस अनि यो भयो पोइन्ट सी। पोइन्ट सी भनेको चाहिँ हामीहरूको के हो त? Center of mass of pendulum, center of mass of pendulum, पेन्डुलमको centre of mass हो पोइन्ट सी भनेको। त्यसै गरी हाम्रो यहाँ अर्को पोइन्ट पनि छ, पोइन्ट ओ। पोइन्ट ओ भनेको चाहिँ हामीहरूको पोइन्ट अफ कन्सन्ट्रेसन भन्छ, पोइन्ट अफ कन्सन्ट्रेसन। अनि यसलाई ओ भन्ने पोइन्टलाई चाहिँ पोइन्ट अफ ओसिलेसन पनि भनिन्छ है। पोइन्ट अफ ओसिलेसन हो। के हो त? ओ भनेको, पोइन्ट ओ भनेको पोइन्ट अफ ओसिलेसन। अनि त्यसै गरी हामीहरूले यहाँ एल देख्यौँ, त्यसपछि स्मल एल, क्यापिटल एल, दुइटै एल, अनि क्यापिटल एल पनि छ। स्मल एल भनेको चाहिँ length of pendulum, length of pendulum. L भनेको चाहिँ के हो त? लेन्थ अफ पेन्डुलम, यानि कि लेन्थ अफ कम्पाउन्ड पेन्डुलम भन्नुहोस्।
Length of compound pendulum. अनि एल भनेको चाहिँ के हो त? हामीहरूको equivalent length of simple pendulum. Small capital L भनेको चाहिँ सिम्पल पेन्डुलम। अब यति कुरा जानिसकेपछि हामीहरूले अर्को कुरा यहाँ बुझ्नुपर्ने भनेको, जस्तै म एउटा एक्सप्रेसन निकालेर राख्छु, त्यो एक्सप्रेसन चाहिँ तपाईँहरूले चाहिँ गर्दा चाहिँ निकालिराख्नु पर्दैन, तर यो बुझ्नको लागि चाहिँ जरुरी छ है, पछि कसरी आएको भनेर सोचिराख्नु पर्दैन। जस्तै स्प्रिङको केसमा हामीहरूले के पढेका छौँ त, के हेरेका छौँ त, हामीहरूलाई के थाहा छ त? F spring, force of spring के छ त? रिस्टोरिङ फोर्स, यानि कि माइनस केएक्स। माइनस केएक्स भनेको के हो त? Restoring force. र न्युटन्स लले के भन्छ त? F resultant is equals to MA है। एमए भनेको d square x by dt square भनौँ। अनि यसपछि यो र यसलाई इक्विभ्यालेन्ट हुन्, यिनीहरू इक्विभ्यालेन्ट हुन् भनेपछि F spring is equals to F resultant, यिनीहरूको हुने भयो m d square x upon dt square is equals to minus kx। ठिक छ यहाँसम्म? ठिक छ। D square x upon dt square is equals to minus k by m x। अब हामीहरूलाई अर्को कुरा पनि थाहा छ, के त? Angular values, angular frequency। Angular frequency omega naught is equals to के हुन्छ त? के बाई एम। यानि कि ओमेगा मात्र भनेको के हुने रहेछ त? हामीहरूको ओमेगा मात्र भनेको रुट के बाई एम भनेपछि हामीहरूको d square x upon dt square is equals to minus x छँदैछ हामीहरूको। अनि ओमेगा के बाई एम भनेको के हुने रहेछ त? Omega naught square x। X मैले लेखिसकेको छु। Omega naught minus omega naught square के त? Minus omega naught square x। हामीहरूको यो भयो d square by dt, d square x by dt square, यानि कि यसलाई हामी भन्न सक्छौँ एसएचएम। यो स्प्रिङको लागि के हो त? एसएचएमको काम गर्यो। एसएचएम भनेको सिम्पल हार्मोनिक मोसनको इक्वेसन होइन। अब हामी के गर्छौँ त? हामीहरू time period of compound pendulum निकाल्नतर्फ लाग्छौँ है। जस्तै हामीहरूले यसलाई प्रुभ गर्नको लागि हामी सुरु गर्छौँ। सबैभन्दा पहिले त हामीहरूको यहाँनिर के छ त? कन्सन्ट्रेट भएर बसेको छ मास। कन्सन्ट्रेट भएर बसेको छ भनेपछि यसको वेट तलतिर लागिरहेको छ एमजी, र यो एङ्गल थिटा, यहाँ पनि छ एङ्गल थिटा। फर्स्ट इनिसियल्ली चाहिँ हामीहरूको पेन्डुलम यस्तो थियो, पछि आफ्टर सम टाइम के भएको त? यतातिर गएको, थिटा एङ्गलले डाइभर्ट भएको छ हामीहरूको पेन्डुलम। रिस्टोरिङ टर्क, अब जस्तै पेन्डुलम केही समयपछि के भयो त? डाइभर्ट भएर थिटा एङ्गलले गएको छ भनेपछि रिस्टोरिङ फोर्स हामीहरूको कति हुने भयो त? रिस्टोरिङ फोर्स भन्दा पनि यहाँ चाहिँ हामी के भन्छौँ त? Restoring torque acting on the pendulum, पेन्डुलममा act गरेको रिस्टोरिङ टर्क अन पेन्डुलम कति हुन्छ त हामीहरूको? माइनस एमजिएल साइन थिटा। यो भयो हामीहरूको के त? Restoring torque acting on the pendulum। त्यसै गरी न्युटन्स सेकेन्ड लबाट, Newton's second law of मोसनबाट हामीले के लेख्न सक्छौँ त? रिस्टोरिङ टर्क केसँग इक्वल हुन्छ त? रिजल्टेन्ट टर्कसँग। यानि कि हामीहरूको रिजल्टेन्ट टर्क के हुन जान्छ त?
रिजल्टेन्ट टर्क हुन्छ हामीहरूको I d square theta by dt square। अब यहाँ आई भनेको के हो त? आई भनेको हामीहरूको moment of inertia of the pendulum। के को थ्रु त? About horizontal axis, about horizontal axis। यो होरिजेन्टल एक्सिसको थ्रुबाट के हो त हामीहरूको? अबाउट होरिजेन्टल एक्सिस। यो के हो त? Moment of inertia of the pendulum हो, passing through the point of suspension। यानि कि हामीहरूको यो पोइन्ट, यो सस्पेन्सन भने नि हामीहरूको कुन हो त? यो हो, यो horizontal, about horizontal axis which is passing through the point of suspension। त्यसको थ्रुबाट के हो त? यो center of moment of inertia हो। सो यदि यस्तो हो भने हामीहरूको के हुने भयो त? अब हामीले के लेख्न पाउने भयौँ त? I d square theta by dt square is equals to के हुने भयो त? माइनस एमजिएल साइन थिटा। यानि कि हामीहरूको जुन रिस्टोरिङ टर्क थियो, जसले चाहिँ पेन्डुलममा एक्ट गरिरहेको थियो, जसले गर्दा चाहिँ हामीहरूको पेन्डुलम के थियो त? इनिसियल पोजिसनमा आउनको लागि बाध्य हुन्थ्यो। जस्तै d square theta by dt square is equals to minus mgl upon I, यानि कि moment of inertia, sine theta, sine theta। यदि मान्नुहोस् है, हामीहरूको पेन्डुलम एकदमै सानो एङ्गलले डिस्प्लेस भएको छ भने के हुने भयो त? हामीहरूको एकदमै सानो एङ्गलले डिस्प्लेस भएको छ भने हामी के मान्न सक्छौँ त? Sine theta is nearly equals to के हुने भयो त हामीहरूको? थिटा। Then हामीहरूको इक्वेसन कस्तो हुन जाने भयो त? हामीहरूको इक्वेसन हुने भयो d square theta by dt square, यहाँ चाहिँ केही पनि चेन्ज नहुने भयो, एमजिएल थिटा मात्र हुने भयो। भनेपछि हामीहरूको इक्वेसन कस्तो यसमा रिड्युस हुने भयो। अब यस्तो इक्वेसन हामीहरूलाई कहीँ देखे जस्तो लागेन? हामीहरूले अघि निकालेका थियौँ। के निकालेका थियौँ त हामीले? एसएचएम, यानि कि simple equation of simple harmonic motion भनौँ। के थियो त हामीहरूको? D square x by dt square is equals to minus omega naught square x थियो। अब हामीहरूको यसलाई र यसलाई के गर्छौँ त? कम्प्युट गर्छौँ, कम्पेयर गर्छौँ यिनीहरू एकअर्कालाई। यहाँ एक्सको, यहाँ चाहिँ लिनियरको छ, यहाँ चाहिँ एङ्गुलरको छ, बस त्यति नै फरक छ, अरू कुरा सेम हो। तर के हुन्छ, दुइटै सिम्पल हार्मोनिक जस्ता छन्। त्यही भएर हामीहरू यिनीहरूलाई के गर्छौँ त? कम्पेयर गर्छौँ। कम्पेयर गर्दा हामीहरूले यहाँबाट कम्पेयर गऱ्यौँ भने ओमेगा नट, यानि कि हाम्रो एङ्गुलर फ्रिक्वेन्सी हामीले कति पाउँछौँ त? हामीहरूको एङ्गुलर फ्रिक्वेन्सी हुन जान्छ MGL by I। हामीहरूको यो के भयो त? एङ्गुलर फ्रिक्वेन्सी यस्तो हुने भयो। अब एङ्गुलर फ्रिक्वेन्सी यस्तो हुन्छ भने हामीहरूलाई एउटा अर्को कुरा के थाहा छ भने टाइम पिरियड पनि थाहा छ। टाइम पिरियड कति हुन्छ त? T is equals to 2 pi by omega naught। भन्नुको मतलब हामीहरूको यो के हुन जाने भयो त? अब हामीहरूले ओमेगा नट निकालिसकेका छौँ, I by MGL. हामीहरूको यो के हुने भयो त? I by MGL. अब यतिले भएन, हामीहरू के गर्छौँ त? कम्पाउन्ड पेन्डुलमको हामीहरू एउटा रेडियस अफ गाइरेसन, यानि कि केलाई के भनेको हामीहरूको के मान्छौँ त? के हामीहरूको के हो त? के be the radius of gyration of compound pendulum भनेर मान्छौँ। अबाउट the horizontal axis, जुन एक्सिसबाट चाहिँ हामीहरूले यसको लागि मानेका थियौँ यो होरिजेन्टल एक्सिस हो। यही एक्सिसबाट रेडियस अफ गाइरेसन यो पेन्डुलमको लागि निकाल्छौँ हामी। यो पेन्डुलमको लागि रेडियस अफ गाइरेसन के हुने भयो त? हामीहरूको मोमेन्ट अफ इनर्सिया हुन्छ MK square. Radius of gyration किन लिएको होला भन्दा हामीहरूले यहाँ मास कन्सन्ट्रेटेड छ भन्ने कुरा भनेका थियौँ फर्स्टमा हो। रेडियस अफ गाइरेसनमा पनि लगभग डेफिनेसनमा कहीँ न कहीँ कतै न कतै आउँछ नि है। हो, त्यही भएर हामीहरूले रेडियस अफ गाइरेसनलाई पनि इन्भल्भ गरेको। Radius of gyration K is equals to के हुने भयो त हामीहरूको? MK square. Moment of inertia कति हुने भयो त? MK square plus ML square, किनकि हामीहरूको एल भनेको के हो त? एल भनेको के लेखेका थियौँ त हामीहरूले? Length of pendulum. So यहाँबाट हामीहरूले यदि के निकाल्यौँ भने हामीहरूको के आउने भयो त? के भन्दा पहिले हामी यहाँबाट क्यालकुलेट गर्न सक्छौँ। I is equals to M common आउने भयो मेरो, K square plus L square. के क्यालकुलेट नगरौँ हामीहरू यहाँबाट, हामीहरूसँग यहाँ आई छ नि, हो यो आईमा चाहिँ हामी यो आईलाई राख्छौँ, यो आईलाई राख्छौँ। टाइम पिरियड हामीहरूको कति आएको छ त? T is equals to 2 pi under रुटभित्र, अब हामीले आईको ठाउँमा के राख्नु पर्यो त? यो M K square plus L square upon MGL, MGL, M र एम क्यान्सल आउट हुने भयो। अनि यसमा हामी के गर्न सक्छौँ त? हामीहरूको टाइम पिरियड आइसकेको छ है लगभग। के स्क्वायर बाई एल, मैले एललाई माथिपट्टि ल्याएँ, एल मात्र बस्ने भयो, यहाँ मेरो जी मात्र बस्ने भयो। अनि त्यसै गरी K square by L plus L भनेको के हो त हामीहरूको? यसलाई भन्छौँ हामी, के भन्छौँ त? एल। यो हामीहरूको एल, यानि कि length of the simple pendulum equivalent to simple pendulum. Length of simple pendulum नै नभनिहालौँ, इक्विभ्यालेन्ट टु सिम्पल पेन्डुलम। अनि यसको लागि अब हामीहरूको इक्वेसन के हुन जाने भयो त? एल बाई जी। हामीहरूको टाइम पिरियड भनेको के रहेछ त? T is equals to 2 pi रुटभित्र L by जी। यो रहेछ हामीहरूको टाइम पिरियड। टाइम पिरियड के को लागि? हामीहरूको कम्पाउन्ड पेन्डुलमको लागि। कम्पाउन्ड पेन्डुलमको लागि टाइम पिरियड के हुने रहेछ त? 2 पाई रुटभित्र एल बाई जी। हामीहरूको यहाँ K square by L भनेको कुन डिस्टेन्स होला त? जस्तै अब हामीहरूसँग यो छ L, L minus L is equals to K square by L भयो। यहाँबाट हामीले निकाल्न सक्छौँ। अब यसो चेक गर्ने हो भने के स्क्वायर बाई एल भनेको हामीहरूको कुन डिस्टेन्स हुने भयो त? एल, एल माइनस एल भनेपछि हामीहरूको टोटल डिस्टेन्स छ यो। यदि मैले यो डिस्टेन्सबाट यहाँदेखि यहाँसम्मको डिस्टेन्सबाट यदि मैले स्मल एल घटाइदिएँ भने, यानि कि यो स्मल एललाई घटायो भने कुन डिस्टेन्स आउँछ त? ओ र सी बिचको डिस्टेन्स, सेन्टर अफ मास र पोइन्ट अफ ओसिलेसन बिचको डिस्टेन्स। के स्क्वायर बाई एल भनेको यो दुईटा बिचको डिस्टेन्स रहेछ। यसरी कुरा बुझ्नुपर्छ हामीहरूले।